Thank you, Master of Ceremony, Miss Artistry Season 1 winner, Roshni Darnal. र आज क्लियोपाट्रा इभेन्ट्सले आयोजना गरेको लिटल मिस्टर and मिस टिन युनिभर्स नेपाल र लिटल मिस्टर and मिस टिन युनिभर्स कानेपोखरी 2025मा उपस्थित हुनुभएको यहाँहरू सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न स्कुलबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू, साथसाथै आजको यस कार्यक्रमलाई न्यायपूर्ण तरिकाले निर्णय गर्न बस्नुभएका सम्पूर्ण निर्णायकज्यूहरू लगायत सम्पूर्ण अभिभावक र आजको यस कार्यक्रमका प्रमुख आकर्षक प्यारा भाइ बहिनीहरूमा म क्लियोपाट्रा इभेन्ट्सको सीईओ प्रवीन पाठकको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। 5 वर्षदेखि निरन्तर रूपमा ब्युटी पेजेन्ट कम्पिटिसन आयोजना गर्दै आएको छ र हामीले प्राउडली अनाउन्स गर्नुपर्छ, हामी क्लियोपाट्रा इभेन्ट्सले इन्टरनेसनल लाइसेन्स पनि प्राप्त गरेको छ, इन्टरनेसनल फ्रेन्चाइज प्राप्त गरेको छ र प्रत्येक वर्ष हाम्रा नानीहरू इन्टरनेसनल लेभलमा पनि जानुभएको छ। र अहिले होस्ट हुनुहुन्छ रोशनी दर्नाल, उहाँ पनि क्लियोपाट्रा इभेन्ट्सकै प्रोडक्ट हुनुहुन्छ। उहाँ नेपाललाई नै प्रतिनिधित्व गरेर थाइल्यान्डको ब्याङ्ककमा भएको टिन स्टार नेपालमा नेपाललाई टप 5 पोजिसनसम्म ल्याउन सफल हुनुभएको थियो। र त्यसै गरी म यहाँ देख्न सक्छु हाम्रो अर्को जुनियर विनर लक्ष्य श्रेष्ठ, उहाँ पनि नेपाललाई प्रतिनिधित्व गरेर थाइल्यान्डमा भएको टिन स्टार इन्टरनेसनलमा टप 3सम्म पोजिसन होल्ड गर्न सफल हुनुभएको थियो। र त्यसै गरी हाम्रा विभिन्न
35-55 हुन्छ त, तर
सिजनका विनर्सहरू राष्ट्रिय स्तर अथवा अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक साल पुग्दै आउनुभएको छ। जुरी मेम्बरमा हाम्रो अंशुला श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि क्लियोपाट्रा इभेन्ट्सकै प्रोडक्ट हुनुहुन्थ्यो। आज मोडल हन्ट नेपाल जस्तो नेपालको सबैभन्दा ठुलो मोडलिङ कम्पनीमा मोडल हन्टमा, जोय मोडल हन्टमा फाइनलिस्टको रूपमा पनि उहाँले आफूलाई प्रेजेन्ट गरेर आइसक्नु भएको छ भने अरू धेरै हाम्रो क्राउन होल्डर्सहरू चाहिँ नेसनल र इन्टरनेसनल लेभलमा पुगेर आउन सफल भइसक्नु भएको छ। र यसै गरी पनि यो हाम्रो लागि पनि एउटा प्राउड मोमेन्ट हो। हाम्रो एसिस्टेन्ट कोरियोग्राफर जो हाम्रो सिजन 1को फर्स्ट रनर अप हुनुहुन्थ्यो, उहाँ मिस युनिभर्स नेपालमा फाइनलिस्टको रूपमा जाँदै हुनुहुन्छ। उहाँको लागि पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र आज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै बेस्ट विसेस पनि भन्न चाहन्छु र तपाईँहरूको आज पर्फर्मेन्स एकदमै राम्रो रहोस्। भोलि तपाईँहरूको रिजल्ट के होला, भोलि जितिएला, हारिएला, पछाडि परिएला, त्योभन्दा पनि तपाईँहरूले कति कुरा सिक्नुभयो त्यो चिज धेरै महत्त्वपूर्ण कुरा हुन्छ। र यति भन्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि नै स्वागत व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।